दर्शकवृन्द नमस्कार। एक समय नेपाली फिल्म उद्योगमा एउटा यस्तो नाम थियो जसलाई देख्दा दर्शक भन्थे, यो केटा धेरै अगाडि जान्छ। हो, आज हामी कुरा गर्दैछौँ आकाश श्रेष्ठको, एक राइजिङ स्टार जसको क्यारियर एक्कासी रोकिए जस्तो देखियो। तर एउटै प्रश्न छ, आकाश श्रेष्ठ साँच्चै हराएका हुन् कि हामीले उनलाई हेर्न छोडेका हौँ? आजको भिडियोमा हामी अफवाह होइन, भावना होइन, साँचो र वास्तविकतामा कुरा गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। आकाश श्रेष्ठ कुनै ठुलो परिवारबाट आएका व्यक्ति होइनन्। उनी पनि हजारौँ युवा जस्तै सपना बोकेर मनोरञ्जन क्षेत्रमा प्रवेश गरेका एक साधारण युवा हुन्। सुरुवाती दिनमा अडिसन, रिजेक्सन र पछि खबर गरौँला भन्ने वाक्य उनको जीवनको भाग थियो। तर उनले हार मान्नन्। सानो भूमिका भए पनि कामलाई इमान्दारीका साथ गरे। यही निरन्तरताले उनलाई दर्शकको नजरमा ल्यायो। जब आकाश श्रेष्ठ पर्दामा देखिन थाले, दर्शकले उनलाई फ्रेस फेस, नेचुरल एक्टिङ र रिलेटेबल पर्सन्यालिटीका रूपमा लिन थाले। उनको केही कामले युवा पुस्तामा राम्रो चर्चा पायो। सोसल मिडियामा उनको नाम घुम्न थाल्यो। त्यो समय धेरैले सोचे, यो कलाकार अब लामो रेसको घोडा हो। तर यही ठाउँबाट कथा मोडिन थाल्यो। एक समय लगातार देखिएका आकाश श्रेष्ठ अचानक फिल्म र मिडियामा कम देखिन थाले। यहीँबाट प्रश्न सुरु भयो, किन? के उनी असफल भए? के उनी विवादमा परे? के फिल्मी उद्योगले उनलाई साइडलाइन गर्यो? साँचो के हो भने यी सबै कुरा आधा अधुरा अनुमान मात्र हुन्। आकाश श्रेष्ठ मिडिया र फिल्मबाट टाढा हुनुका केही साँचो कारणहरू जो प्राय बोलिँदैनन्, म बताउन गइरहेको छु। पहिलो कारण, फिल्म उद्योगको अनिश्चितता। नेपाली फिल्म क्षेत्रमा प्रतिभा मात्र पर्याप्त हुँदैन। टाइमिङ, नेटवर्किङ, लक सबै कुरा चाहिन्छ। धेरै राम्रा कलाकारहरू यसै कारण हराउँछन्। दोस्रो कारण रहेको छ रोल सेलेक्सनको दबाब। एकपटक दर्शकले एउटा इमेज बनाइदिएपछि त्यसबाट बाहिर निस्कन गाह्रो हुन्छ। आकाश श्रेष्ठले समान खालका भूमिका दोहोऱ्याउन मन नपराएको कुरा उनका नजिकका व्यक्तिहरूले बताएका छन्। तेस्रो कारण रहेको छ मेन्टल प्रेसर र एक्सपेक्टेसन। फेम आएपछि मान्छेले ताली मात्र होइन, निरन्तर अपेक्षा पनि दिन थाल्छ। हरेक काम अघिल्लो भन्दा राम्रो हुनुपर्छ भन्ने दबाबले धेरै कलाकारलाई पछाडि धकेल्छ। चौथो कारण रहेको छ पर्सनल चोइस। सबै कलाकारको लक्ष्य दिनदिनै पर्दामा देखिनु हुँदैन। कतिपयले आफ्नो जीवनलाई स्लो, प्राइभेट र मिनिङफुल बनाउन खोज्छन्। यहाँ उनी सम्बन्धी फैलिएका केही अफवाह र त्यसको वास्तविकताका बारेमा कुरा गर्दैछौँ। केहीले भने उनी असफल भए, केहीले भने उद्योगले मौका दिएन, तर कुनै आधिकारिक बयानले यी कुरा पुष्टि गरेको छैन। अझ महत्त्वपूर्ण कुरा, कम देखिनु भनेको हराउनु होइन। अहिले आकाश श्रेष्ठ के गर्दैछन्? उनी पूर्ण रूपमा हराएका छैनन्। उनी अझै आफ्नो जीवनको सोच र सम्भावनालाई नयाँ तरिकाले बुझ्दैछन्। सायद ठुलो कमब्याकको तयारीमा उनी रहेका छन् र उनी नयाँ बाटोको खोजीमा छन्। आकाश श्रेष्ठको कथा हजारौँ युवाको कथा हो जो चम्किए तर भिडको हल्लामा हराए जस्तो देखिए। तर याद राख्नुहोस्, शान्त रहनु असफलता होइन, आफ्नो समय लिनु कमजोरी होइन। सायद उनको सबैभन्दा राम्रो च्याप्टर अझै लेखिन बाँकी छ। यदि तपाईँलाई यो कथा मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्टमा आफ्नो विचार लेख्नुहोस् र यस्तै वास्तविक कथाका लागि च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।